यस बिहानी हामी उत्पत्ति 13 अध्यायबाट परमप्रभुको वचन उत्पत्ति 13 अध्यायबाट केही कुराहरू हामी सिक्न लागिरहेका छौँ। अनि अघि नै हामीले वचन पढिसकेका छौँ उत्पत्ति 13 अध्याय। यहाँनिर दुईवटा परिवारको कुरा गरिएको छ उत्पत्ति 13 अध्यायमा, विशेष गरेर अब्राम र लुतको बिचमा कुरा गरिएको छ। अनि अब्राम कहाँ कहाँ थिए भने लुत चाहिँ उसका भतिजा पर्थे। अनि यसको अलिकति पृष्ठभूमिलाई हेर्ने हो भने लगभग अब्रामले परमप्रभुको वचन पाइसकिसकेपछि उनीहरूले आफ्ना पिताको घराना, आफ्ना देश र आफ्ना कुटुम्बलाई छोडेर परमप्रभुले देखाउनु भएको ठाउँ कनानतिर उनीहरूले आफ्नो यात्राहरू बढाएको छ। अनि अब्रामले आफ्नो साथमा आफ्नो वृद्ध अवस्थाको श्रीमती र आफ्नो एउटा भतिज लुतलाई लिएर कनानतिर उनी गएको छ। अनि त्यतिखेरको मानिसहरू निश्चित रूपमा घर बनाएर पर्मानेन्ट रूपमा उनीहरू बस्दैनथे त्यतिखेर। उनीहरू एक ठाउँदेखि अर्को ठाउँ हुँदै घुमन्ते शैलीमा उनीहरू जीवन बिताउँथे। जहाँ जहाँ पशुको लागि चराउनको लागि राम्रो हरियो खड्कहरू हुन्थ्यो, पानीका प्रशस्त मुहानहरू हुन्थे, त्यहाँनिर उनीहरू जान्थे, बस्थे। अनि त्यस ठाउँमा घाँसहरू सक्थ्यो, फेरि अर्को ठाउँमा उनीहरू बसाइ सर्थे। अनि अब्राहमको जीवनमा र लोतको जीवनमा पनि हामी त्यही कुराहरू पाउन सक्छौँ। यस बिहानी उत्पत्ति 13 अध्यायको 1 देखि 12 पदभित्र हेर्दै गर्दा हामीले अब्राहमको जीवनबाट दुईवटा नसिकिन हुने दुईवटा शक्तिशाली कुराहरू छ जुन हामीले अब्राहमको जीवनबाट सिक्नुपर्ने अति नै आवश्यक देखिन्छ अहिले हामी 21औं शताब्दीमा जिरहेका मण्डली परिवारहरूले। पहिलो भनेको यहाँनिर के भएको छ भन्दै गर्दा, पहिलो अब्राहमबाट हामीले सिक्नुपर्ने शक्तिशाली कुरा के हो भन्दै गर्दा परमेश्वरसँगको असल सम्बन्ध बनाउनु। जब हामी अब्राहमको जीवनलाई यहाँ हेऱ्यौँ भने जब जब परमेश्वरको बोलावट पाएर अब्राहम अगाडि हिँड्न थाले, ऊ जहाँ जहाँ जान्थे वचनले भन्छ उसले त्यहाँ गएर परमेश्वरको वेदी बनाउँथे। फर्स्ट उसको प्रायोरिटी के हुन्थ्यो भन्दै गर्दा नि त्यहाँको घाँसे मैदान हुन्थेन, त्यहाँको ल्यान्डका फेस ऊहरू फर्टालिटी ल्यान्डहरू हुँदैन थियो उसको लागि, उसको लागि पानीका कुराहरू हुँदैन थियो। फर्स्ट अब्राहम जहाँ जहाँ जान्थे उसले त्यहाँनिर सबैभन्दा पहिलो फर्स्ट प्रायोरिटीमा परमप्रभुको उपस्थितिलाई राखेको कुरा हामी थाहा पाउँछौँ। पद 3 हेर्ने हो भने हामी के भन्छ भन्दै गर्दा तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल र एकको बिचमा तिनको पाल टाँगेको थियो र जहाँ तिनले पहिले वेदी बनाएका थिए त्यहाँ अब्राहमले परमप्रभुको नाउँको पुकारा गरे। अब्राहमले आफ्नो यात्राभरि नै फर्स्ट प्रायोरिटीमा परमेश्वरलाई राखेको छ। अनि अब्राहम जहाँसुकै गए तापनि, जस्तोसुकै उसको जीवनमा आइपरे तापनि, परमप्रभुको प्रतिज्ञाहरू पुरा भएको छैन अहिलेसम्म यो अवस्थासम्म आउँदै गर्दा परमप्रभुले गर्नुभएको प्रतिज्ञाहरूमा ऊ पुगेका छैन, तर पनि उसले परमप्रभुको वेदी बनाउन छोडेका छैन। अनि उसले जहाँ जहाँ जान्थे त्यहाँनिर वेदी बनाइहाल्थे। अनि वेदीमा के हुन्थ्यो भन्दै गर्दा सामान्य तरिकाले एउटा आगो बाल्ने होमबलि चढाउने चुल्हा जस्तो हुन्थ्यो त्यो बेलामा। अनि जहाँबाट चाहिँ मानिसहरूले प्रार्थना गर्थे, परमप्रभुको लागि बलिदानहरू चढाउने काम गर्थे, त्यो वेदीबाट ईश्वरीय कृपा खोज्ने काम गर्थे, परमप्रभुको निगाह खोज्ने काम गर्थे, परमेश्वरलाई धन्यवाद दिने काम गर्थे त्यो वेदीको माध्यमद्वारा। अनि अब्राहमले जहाँ जहाँ जान्थ्यो उसको जीवनमा फर्स्ट प्रायोरिटी परमेश्वरलाई उसले खोज्थे, उसले परमेश्वरलाई चढाउँथे। उसले आफ्नो जीवनमा म मेरो जीवनमा परमेश्वरसँगको सम्बन्ध मेरो ठिक छ कि ठिक छैन भन्ने कुरालाई उसले फर्स्ट एक्जामाइन गरिहाल्थे। उसले परमेश्वरसँगको सम्बन्धलाई यस्तो स्ट्रङली बनाएका थिए उसले आफ्नो जीवनमा नि, होइन, परमेश्वरको कृपालाई उसले निरन्तर खोजी नै बस्थे। अनि अब्राहमलाई यो कुरा थाहा थियो, मैले समृद्धि पाउनु भन्दै गर्दा अगाडि, परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा पुरा हुनु भन्दै गर्दा अगाडि, होइन, परमेश्वरको निगाह, परमेश्वरको फेभर मेरो पुस्तामा आउने हजारौँ पुस्तामा पुरा हुनु हो भने मैले फर्स्ट कुरा परमप्रभुसँग बलियो सम्बन्ध बनाउनु पर्छ भन्ने कुरा अब्राहमलाई मजासँगले थाहा थियो। त्यसकारण यसमा हामी के सिक्न सक्छौँ भन्दै गर्दा हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ यो धेरै महत्त्वपूर्ण कुरा हो। हामी धेरैचोटि चर्च आउँछौँ अनि चर्च जान्छौँ, लामो समय भएको हुन्छ हामीले परमेश्वरमाथि विश्वास गरेको, तर सो मेनी टाइम्स हामी परमेश्वरसँगको एउटा सम्बन्ध बनाउन सिकिरहेका हुँदैनौँ। हामी धेरैचोटि चर्चका फेसिलिटीहरूसँग, चर्चले दिने सर्भिसहरूसँग, होइन, ब्लेसिङहरूसँग हाम्रा सम्बन्धहरू भइरहेका हुन्छ, तर आशिष दिनुहुने परमेश्वर, समृद्धिमा लानुहुने परमेश्वरदेखि हाम्रा सम्बन्ध धेरैचोटि टाढा भएको हुन्छ। अनि त्यसकारण अब्राहमलाई यो कुरा एकदमै राम्रोसँग थाहा थियो उसलाई, मैले फर्स्ट मेरो जीवनमा परमेश्वरलाई प्राथमिकता दिनुपर्छ, परमेश्वरसँग मैले गुड रिलेसनसिप बनाउनुपर्छ भन्ने कुरा अब्राहमलाई राम्रोसँग थाहा थियो। जब सम्बन्ध बन्छ, सम्बन्धले आशिषलाई लिएर आउँछ। यदि हामीसँग सम्बन्धै छैन भने नि परमेश्वरबाटको आशिषहरू, प्रतिज्ञाहरू हाम्रो जीवनमा आउँदैन। हामी सो मेनी टाइम्स परमेश्वरसँगको सम्बन्धहरू बनाउन हामी जान्दैनौँ, परमेश्वरको सम्बन्ध बनाउनु हामीलाई मतलब हुँदैन। अनि हामी जब कष्टमा हुन्छौँ, जब दुःखमा हुन्छौँ, हामी परमेश्वरको अगाडि आउँछौँ अनि हामी परमेश्वरलाई पुकार्छौँ, यहाँ त्यहाँ भन्छौँ, अनि परमेश्वरबाट केही पनि पाउँदैन। किन? हामी परमेश्वरको सम्बन्धमा हुँदैन। त्यसकारण फर्स्ट हामीले हाम्रो जीवनमा वेरेभर we go, हामी जहाँसुकै जाउँ, हामी जेसुकै गरौँ, हामी जुनसुकै ठाउँमा फर्स्ट प्रायोरिटी परमेश्वरसँगको सम्बन्धलाई हामीले निर्माण गर्न जरुरी छ। वचन ध्यानहरूद्वारा, आराधना स्तुतिद्वारा, भजन कोरसहरूद्वारा, प्रार्थनाद्वारा, होइन, उपवास सङ्गतिहरूद्वारा, स्थानीय चर्चहरूसँग जोडेर कसरी हामी परमेश्वरसँग एउटा मजबुत सम्बन्ध बनाउन सक्छौँ, यो कुराहरूमा हामी चुक्नु हुँदैन। दोस्रो कुरा अब्राहमको जीवनमा हामीले सिक्नै पर्ने, आज सरल बुँदाबाट हामी गइरहेका छौँ, सहज ताकि सबैले बुझोस् भनिकन। दोस्रो बुँदा भनेको अब मेरो परमेश्वरसँगको सम्बन्ध त ठिक छ है, म गुड छ परमेश्वरसँग मेरो रिलेसनसिप, अब अर्को सम्बन्ध के चाहिँ गर्नु पर्यो भन्दै गर्दा अब परमेश्वरका मानिसहरूसँग पनि मेरो असल सम्बन्ध हुनु पर्यो। अब्राहमको जीवन यो कुरा देखिन्छ, उसको परमेश्वरसँग अत्यन्तै राम्रो, अत्यन्तै बलियो, मजबुत सम्बन्ध देखिन्छ, एकदम विश्वासयोग्य, विश्वासिलो सम्बन्ध देखिन्छ। तर त्यतिले मात्रै भएन अब्राहमलाई। अब अब्राहमले के छ भने अब्राहमको जीवनमा परमेश्वरसँग जसरी मेरो बलियो सम्बन्ध छ त्यसरी नै मैले उहाँका मानिसहरूसँग पनि बलियो सम्बन्ध बनाउनु पर्छ भन्ने कुरा अब्राहमलाई थाहा थियो। अनि परमेश्वरका मानिसहरूभित्र को पर्छ भन्ने गर्दा नि यसभित्र हाम्रा नातेदारहरू पर्छ, आफन्तहरू, इष्टमित्र, भाइबन्धु, श्रीमान श्रीमती, छोराछोरी, जति मानिसहरूसँग हामी यो सम्बन्धभित्र हामी पर्छौँ। अब्राहमले उसको जीवनमा परमेश्वरपछि सबैभन्दा बेस्ट आएको, पहिलो सेकेन्डमा राखेको भनेको आफन्तहरूको सम्बन्ध। अब्राहमलाई थाहा थियो यो कुरा है। त्यसकारण हामी 8 पदमा आउँदै गर्दा के भन्छ भन्दै गर्दा जब ऊ काका भतिजहरूको सम्पत्ति बढेर टन्नै प्रशस्तै भयो, यहाँनिर अब एक ठाउँमा आइपुग्यो उनीहरू। वचनले के भन्छ, जमिनले धान्न सकेन अब त्यो सँगै रहने अवस्थाहरूमा। अनि अब्राहमका कामदार बीच र लुतका कामदार बीच झैझगडा पनि भयो। यो कुरा अब्राहमलाई थाहा थियो। अब हामी बिचमा हामीले पाएको आशिषको कारणले गर्दा गर्दा हामी भित्र अब मनमुटाव हुँदैछ, तितोपन हुँदैछ भन्ने कुरा अब्राहमलाई थाहा थियो। अनि अब्राहम अत्यन्तै चलाकी तरिकाले उसले के अपनाएको छ भन्ने गर्दा अब त्यो सँगै बस्यो भने झैझगडा हुन्छ, खिचलो हुन्छ। त्यस कारणले अब्राहमले उनीहरू उसको आफन्त र नातेदारसँगको सम्बन्धलाई चाहिँ क्लियर गर्नको लागि असल र टिकाउ दीर्घकालीन बनाइराख्न के भनेको छ भन्दै गर्दा अब 8 र 9 पदमा यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बिचमा र तिम्रा र मेरा गोठालाहरूको बिचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। हालेलुया। अब्राहमले नि यहाँ उस्तै मानिस भए चाहिँ आशिषलाई फर्स्ट प्रायोरिटीमा राख्ने मानिस भएको भए चाहिँ के हुन्थ्यो भन्दै गर्दा अब्राहमसँग प्रशस्त अप्सनहरू थियो यहाँनिर। लोतलाई त्यस ठाउँबाट धपाइदिन सक्थ्यो, किनकि लोतले जति आशिष पाएको छ अब्राहमको कारणले गर्दै पाएको थियो, अब्राहमबाट त्यो आशिषहरू पाएको हो लोतले। अनि अब्राहमले फर्स्ट छान्न सक्थे त्यो ठाउँहरू, ग्रिन भ्यालीहरू होइन, ग्रिन ल्यान्डहरूले छान्न सक्थे, हरियो खड्क, हरियो चरण, पानी प्रशस्त भएको कुराहरू अब्राहमले फर्स्ट छान्न सक्थे, किनकि उसँग यो अधिकार थियो। तर अब्राहमलाई थाहा थियो मैले यो गरेँ भने हाम्रा सम्बन्धहरू बिग्रिन्छ भन्ने कुरा। अब्राहमले के गरेको छ ताकि उनीहरूको सम्बन्ध रहिरहोस् भनिकन के गरेको छ भन्दै गर्दा नि फर्स्ट लोतलाई छान्न दिएको छ। अब तिमी देब्रेतिर जान्छौ भने म दाहिनेतिर जान्छु, तिमी दाहिनेतिर जान्छौ भने म देब्रेतिर जान्छु, तर हाम्रो नातेदारहरू बिचमा झैझगडा हुनु हुँदैन। तिमी जहाँ जाऊ जसुकै जाऊ, तिमीले छानिसकेको भागपछि म जान्छु। लोतले आँखा उठाएर हेरे तल सोहरतिरको बेसी होइन, यर्दनको किनारहरू हेरे, एकदम हरियाली छ चारैतिर। लोतलाई यहाँनिर सम्बन्धसँग खासै ठुलो मतलब छैन प्रेरहरू हो। लोतलाई यहाँ आशिषसँग उसलाई सरोकार छ होइन, आशिषलाई उसले हेरेको छ। तर अब्राहमलाई आशिषका कुराहरू होइन, आशिष चाहिन्छ, तर आशिषलाई उसले सेकेन्ड र थर्ड प्रायोरिटीमा राखेर उसले फर्स्ट कुरा उसले परमेश्वर आफ्ना मानिसहरूसँगको सम्बन्धलाई राखेको छ, किनकि अब्राहम आफ्ना मानिसहरूसँगको सम्बन्धलाई बिगार्न चाहँदैन थिए। किन अब्राहमलाई यो कुरा थाहा थियो कि जहाँ हल्ला हुन्छ, जहाँ खिचलो हुन्छ, जहाँ तितोपन हुन्छ, जहाँ झैझगडा हुन्छ, जहाँ एकता हुँदैन, जहाँ डिसओबिडियन्सका कुराहरू हुन्छ, त्यहाँ परमेश्वरको आशिष त के उहाँको उपस्थिति पनि हुँदैन भन्ने कुरा थाहा थियो अब्राहमलाई। अब्राहमले आफ्नो भतिजलाई लुटेर केही समयको लागि त्यो आशिषहरू लिन सक्थे, तर अब्राहमलाई थाहा थियो यसले फर the long time परमेश्वरको निगाहबाट उत्सुक छ। र अब्राहमले भइरहेको कुरालाई हेरेन, उसले लामो फ्युचरलाई हेरेको छ, आउने पुस्ताहरूको बारेमा। अनि उसले सोचे, अब्राहमलाई वास्तवमा खाँचो नभएर होइन त्यो गरेको, अब्राहमलाई प्रशस्त हरियो ग्रिन भ्यालीको खाँचो थियो, ग्रिनल्यान्डको खाँचो थियो, पानीको खाँचो थियो, किनकि लोतको भन्दा बढी भेडा बाख्राहरू अब्राहमका थिए। तर उसले त्यो खाँचोको बिचमा पनि नि उसले आफ्ना सम्बन्धलाई सबैभन्दा माथि राखेको छ। अब्राहमलाई थाहा थियो यदि मैले आफन्तहरूसँग चाहिँ राम्रो सम्बन्ध बनाएँ भने परमेश्वरले यस्ता ग्रिन भ्यालीहरू प्रशस्त मात्रामा मलाई दिनुहुन्छ। ग्रिन भ्याली मात्रै होइन, परमप्रभुले मलाई आशिषको स्रोत बनाउनु नै हुन्छ भन्ने कुरा अब्राहमलाई थाहा थियो। तर मैले मेरो आफन्तहरूसँग सम्बन्ध बिगारेँ भने परमप्रभुको प्रतिज्ञा, परमप्रभुको निगाह, परमप्रभुको फेभर मबाट टाढा हुन्छ भन्ने कुरा थाहा थियो। त्यसकारण अब्राहमले उनीहरू बिचको सम्बन्ध बिग्रिहाल्छ भन्ने डरले उसले एउटा ट्रिक अपनाएको छ अनि भतिजलाई छान्न दिएको छ सबै त्यो कुराहरू, होइन। अनि जसले गर्दै गर्दा उनीहरूको सम्बन्ध असल भएको छ अनि परमप्रभुको प्रतिज्ञा उसको जीवनमा पुग्दै आएको छ। हामी धेरैचोटि के भन्छौँ भन्दै गर्दा परमेश्वरसँग मेरो असल सम्बन्ध भए त मैले अब मानिसहरूसँग किन सम्बन्ध बनाइराख्नु पर्यो र भन्ने कुराहरू पनि हुन्छ हामीसँग। म परमेश्वरलाई आराधना चढाउँछु, परमेश्वरमा प्रार्थना गर्छु, परमेश्वरले भक्तिको जीवनै जिएको छु, सबै कुराहरू ठिकै छ त, अनि मैले परमेश्वरसँग राम्रो सम्बन्ध बनाएँ भने किन चाहिँ मैले आफन्तहरूसँग सम्बन्ध बनाउनु पर्यो भनेर एकतर्फी मात्रै हामी सोच्छौँ। अनि त्यसकारण परमप्रभुको वचन मत्ती 5:23 र 24 ले भन्छ, यदि तिमीले भेटिहाल्ने समयमा, होइन, तिम्रो भाइको विरुद्धमा तिम्रो हृदयमा केही कुराहरू तिम्रो झस्को छुट्टो विचार आयो भने नि त्यो भेटीलाई त्यही वेदीमा राख्नु अनि पहिला भाइसँग मिलाप गर्नु अनि फर्किनु आउनु। एउटा भेटीको विषयमा परमेश्वर यति सेन्सिटिभ हुनुहुन्छ यहाँनिर। झन् परमेश्वरलाई आराधना गर्ने कुरा, प्रार्थना गर्ने कुरा, होइन, परमेश्वरलाई दिने कुरामा कति महत्त्वपूर्ण होला। त्यसकारण हामी आफ्नो मानिसहरूसँग सम्बन्ध बिगारेर हामी परमेश्वरलाई प्लेज गर्न सक्दैनौँ। एउटा असल बिलिभर्सले चाहिँ के गर्छ भन्ने गर्दा परमेश्वरसँगको असल सम्बन्धलाई बनाउँछ अनि आफ्टर that उहाँका मानिसहरूसँग पनि असल सम्बन्ध बनाएर ऊ हिँड्छ। यसकारण संसारले के भन्छ हामीलाई थाहा छैन, तर हामी चिल्ड्रन अफ गड, परमेश्वरका छोराछोरी भएको कारणले गर्दा फर्स्ट प्रायोरिटी हाम्रो परमेश्वरलाई हुनु पर्यो, परमेश्वरसँग बनाउनु पर्ने बलियो सम्बन्ध हामीमा हुनु पर्यो। दोस्रो कुरा, उहाँका मानिसहरूसँग पनि हाम्रो असल र सुमधुर सम्बन्ध हुन जरुरी छ। कसैले भनेका छन् यो सम्बन्ध र पानीको खोला उस्तै हुन्छ अरे, जहिले पनि ओह्रालै बग्न खोज्छ अरे कि सम्बन्ध अनि पानीको खोलाहरू भनेको जहिले पनि भत्किनै खोज्छ, जति बनाउनु खोज्यो भत्किन खोजे खोजे गर्छ। अनि बुद्धिमानी मानिसले चाहिँ के गर्छ भन्दा खोलामा मोटर हाल्छ अनि त्यो मोटर हालेर त्यो पानी माथि फाल्छ अनि माथि उसले सिँचाइ गर्छ, किसान काम गर्छ है। सम्बन्ध पनि त्यस्तै, जति हामीले बनाउँदै गयो उति बन्ने हो, जति हामीले वास्ता गरेनौँ नि, समय दिँदैनौँ नि, सकेर जान्छ। आज धेरै घर परिवार किन भत्किएको छ भन्दै गर्दा नि ल्याक अफ टाइम, टाइम छैन। टाइम नभइसके सम्बन्धको कुराहरू कम हुँदै जान्छ, दूरीहरू टाढो हुँदै जान्छन्, जसले गर्दा सबै कुराहरू लथालिङ्गी हुन्छ, तितो बनाउँछ, झै झगडा हुन्छ होला। अनि प्रार्थना त चलिरहेको हुन्छ, सङ्गति त चलिरहेको हुन्छ, उपवास चलिरहेको हुन्छ, प्रचार चलिरहेको हुन्छ, तर हाम्रा सम्बन्धहरू ठिक छैन भने प्रेयरहरू एउटा कम्प्लिट क्रिस्चियन जीवन हुन सक्दैन। त्यसै कारणले गर्दा सम्बन्धलाई जति ध्यान दियो उति बलियो हुँदै जान्छ है, जति नजिकबाट गएर उति बलियो हुँदै जाने कुरा सम्बन्ध। त्यसकारण एउटा उदाहरणको लागि एउटा इनारको पानीलाई जति हामीले चलायो उति सफा हुँदै जान्छ, अनि त्यसलाई चलाउन छोड्दै जान्छौँ हामी, बिस्तारै लेउ पलाउँछ, झेउ पलाउन थाल्छ, त्यो पानी एउटा युजलेस हुन थाल्छ। तर जति हामीले पम्प लगायौँ सफा हुन्छ। सम्बन्ध पनि त्यस्तै हो, परमेश्वरसँगको सम्बन्ध र उहाँका मानिसहरूसँगको सम्बन्ध जति हामी नजिकमा रहन्छौँ, किप एन्ड टचमा रहन्छौँ नि, उति बलियो भएर जान्छ। त्यसकारण पहिलो यूहन्ना 4:20 के भन्छ भन्ने गर्दा, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामी सो मेनी टाइम्स भन्छ म परमेश्वरलाई प्रेम गर्छु, I love to God, म उहाँलाई प्रेज गर्छु, उहाँलाई उचाल्छु यति। तर वचनले के भन्छ, अनि तर म मेरो भाइलाई चाहिँ घृणा गर्छु, म मेरो सम्बन्धहरूसँग, छिमेकीहरूसँग राम्रो सम्बन्धमा छैन। सबैभन्दा डेन्जर लाइफ चाहिँ यहाँ आउँछ। तर परमेश्वरको वचनले के भन्छ क्लियर भन्दै गर्दा, यदि आफ्नो देखिने भाइलाई, आफ्नो देखिने बहिनीलाई, आफ्नो देखिने नातेदारलाई उसले प्रेम गर्दैन भने, देखेका कुराहरूलाई प्रेम गर्न सक्दैन भने नदेखेका परमेश्वरलाई उसले कसरी प्रेम गर्न सक्छ? यो त एउटा झुटो साबित ठहरिन्छ। त्यसकारण अब्राहमलाई यो दुईटा कुरा मजाले उसलाई थाहा थियो। ऊ एउटा डिसिप्लिन लाइफ जिउन चाहँदैन थियो प्रेरहरू, होइन। उसले फर्स्ट उसको जीवनमा उसले पहिलो प्रायोरिटी परमेश्वरलाई राख्नुपर्छ, परमेश्वरसँग मेरो असल सम्बन्ध हुनुपर्छ भन्ने उसलाई थाहा थियो। दोस्रो कुरा, परमेश्वरका मानिसहरूसँग पनि मेरो असल सम्बन्ध हुनुपर्छ भन्ने कुरा अब्राहमलाई राम्रोसँग थाहा थियो। त्यसकारण अब्राहम जहाँ जहाँ जान्थे, होइन, बसाइ सर्दै जहाँ जहाँ उनी घुम्थे, त्यहाँ उनले परमेश्वरको वेदी बनाउँथे, परमेश्वरलाई खोज्थे, परमेश्वरलाई प्लेज गर्थे, परमेश्वरलाई आराधना गर्थे, परमेश्वरमा भक्तिको जीवन बिताउँथे। आफ्टर that त्यसपछि आफ्ना मानिसहरूसँग, त्यहाँ भइरहेको वरिपरिका मानिसहरूसँग पनि अब्राहमले सुमधुर सम्बन्ध बिताउने उसले भरपर्दो प्रयत्न गर्थे। आज अब्राहमको जीवनबाट यस पनि हामीले सिक्न सक्ने कुरा यही हो। आज हाम्रो भइरहेको चाहिँ के भन्दै गर्दा परमेश्वरसँग राम्रो सम्बन्ध हुन्छ, आफ्नो नातेदारहरूसँग सम्बन्ध बिग्रिरहेको हुन्छ। फेरि आफ्नो नातेदारहरूसँग राम्रो सम्बन्ध हुन्छ, परमेश्वरसँग बिग्रिरहेको हुन्छ। त्यस कारण हामीले ध्यान दिनुपर्ने कुराहरू, ताकि हामीले जीवनमा ब्लेसिङहरू होस् कि नहोस्, ब्लेसिङका आधारमा हाम्रो रिलेसनसिपहरू बनाइनु हुँदैन।
यदि अब्राहमले आशिषकै आधारमा उसले आफ्ना नातेदारसँग सम्बन्ध बनाउने भएको भए अब त्यो लेभलमा अब्राहमको हाराहारीमा कोही पनि थिएन। र अब्राहमलाई आशिषका कुरालाई, आश्चर्यकर्मको कुरालाई, समृद्धिका कुरालाई सेकेन्ड प्रायोरिटीमा राख्यो भने फर्स्ट प्रायोरिटीमा उसले सम्बन्धलाई राखे। आज येशू ख्रीष्ट यस पृथ्वीमा आउनुको अर्थ पनि, आउनुको उद्देश्य पनि हामी बीच असल सम्बन्ध बनाउनुको लागि नै हो। पापले टुक्राएका ती सम्बन्धहरूलाई, पापले ल्याएका विभाजनको पर्खाललाई तोडेर फेरि पनि परमेश्वरसँग मिलापमा ल्याउनको लागि उहाँले हामीलाई सम्बन्धमा बाँच्नु भएको छ। त्यसकारण let's practice it, है। हामी एकले अर्कालाई प्रेम गर्दै, परमेश्वरमा बलियो सम्बन्ध बनाउँदै, आफ्ना मानिसहरूसँग बलियो सम्बन्ध बनाउँदै, आफ्ना स्थानीय चर्चप्रतिको बलियो सम्बन्ध बनाउँदै हामी अगाडि बढाउनुहोस्। हामी सबै प्रार्थना गर्नेछौँ।